अहिले नेपालमा केही कुराको चर्चा छ त त्यो हो एनपिएल। एनपिएलमा आफ्ना टिमहरू छनौट गरिरहेका छन्, समर्थकहरूले टिमलाई सपोर्ट गरिरहेका छन्, मात्रै अनलाइनबाट होइन, ग्राउन्डमा क्रिकेट हेर्न गएर समर्थन गरिरहेका छन्, आफ्ना टिमलाई सपोर्ट गरिरहेका छन्, हौसला बढाइरहेका छन् समर्थकहरूले। यही नेपाली समर्थकहरूको कारणले अहिले नेपाली क्रिकेट देशमा मात्रै नभएर विदेशमा पनि चर्चा अनि परिचर्चाको विषय बनिरहेको छ। अहिले कुनै धेरै दिग्गज विदेशी खेलाडीहरू नेपालमा क्रिकेट खेल्न आउन र क्रिकेट हेर्न आउन खोजिरहेका छन् र आइरहेका पनि छन्। जस्तै नेपालमा विदेशी दिग्गज खेलाडीहरू नेपाली क्रिकेटलाई सपोर्ट गरिरहेका छन्, विदेशी मिडियाहरूले नेपाली क्रिकेटलाई सपोर्ट गरिरहेका छन्। त्यो हो नेपाली फ्यानका कारणले। आज हामी कुरा गर्नेछौँ यही एनपिएलको विषयवस्तुमा। एनपिएल अहिले सर्वाधिक चर्चा अनि परिचर्चा पाएको विषय हो, किनकि एनपिएलका खेल यति रोमाञ्चक छन् कि दर्शकहरूले टियु ग्राउन्डमा टिकट नपाएको अवस्था छ। हिजो सुदूरपश्चिम र जनकपुर बोल्ट्सको गेम त लास्टै क्रेज थियो र फ्यान फलोवरहरू पनि उति नै क्रेजी साथ गेम हेरिरहेका थिए र आज भएका गेमहरू पनि त्यस्तै रहिरहेको छ। एनपिएलमा पनि सबैभन्दा चर्चा अनि परिचर्चा भएको विषय हो कुन टिम सेमिफाइनलमा जान्छ र कुन टिमले ट्रफी उचाउँछ भन्ने विषयमा धेरै चर्चा परिचर्चा भइरहेको छ। समर्थकहरूले पनि आफूले सपोर्ट गरेको टिमले ट्रफी उचाउँछ भनेर खुसी भइरहेका छन् र जनकपुर र सुदूरपश्चिमका सपोर्टर त झन् लास्टै खुसी भइरहेका छन्, किनकि ब्याक टु ब्याक गेम जितिरहेको छ। जस्तै जनकपुरले 6वटा गेम खेल्दै गर्दा 5वटा गेम जित्यो र सुदूरपश्चिमले 5वटा गेम खेल्दै गर्दा 4वटा गेम जित्यो। यो नै सबैभन्दा खुसियाली कुरा भइरहेको छ सुदूरपश्चिम र जनकपुर बोल्ट्सका समर्थकहरूको लागि। सुदूरपश्चिम र जनकपुरले आफ्नो सेमिफाइनलको ठाउँलाई रोजिसकेका छन् र आफ्नो सेमिफाइनलको ठाउँमा कब्जा गरेर बसिरहेका छन्। सुदूरपश्चिम र जनकपुर यो दुईटा टिमलाई कसैले पनि हल्लाउन सक्ने छैन सेमिफाइनल जानको लागि, किनकि उनीहरूले आफूले खेलेका जनकपुरले आफूले खेलेका 6 खेलबाट 5 खेलमा विजय हासिल गरेर सेमिफाइनलको ठाउँ कब्जा गरिसकेको छ। अब सुदूरपश्चिमको कुरा गरौँ। सुदूरपश्चिमले पनि 5 गेम खेलेको र 4 गेम जितेर सेमिफाइनलको पक्का पक्की गरिरहेको छ। अब सुदूरपश्चिमले एउटा मात्रै जित्यो भने पनि पक्का पक्की हुनेछ, आफ्ना अझै 2 खेल बाँकी छन्, जनकपुरको 1 खेल बाँकी छ। अब हामी कुरा गरौँ चितवनको। चितवनले 3टामा विन र 2टामा लस छ। अब आफ्ना दुईटा खेलमा एउटा खेल जित्यो भने पनि चितवन सेमिफाइनल जाने पक्का पक्की। र अब कुरा गरौँ कर्णालीको। कर्णालीले 5वटा गेम खेलेको छ, 5वटामा 3टा जित 2टा हार र अब रहेका दुईटा गेममा एउटा गेम जित्यो भने चितवन पनि पक्का पक्की छ। अब पाँचौँ स्थानमा काठमाडौँ गोर्खा। काठमाडौँ गोर्खाले 5वटामा 2टामा विन गरेको छ, 3टा लसमा छ र दुईटाको दुईटा जिते पनि रन रेटको कारणले र अरू कारणले काठमाडौँ गोर्खा जाने सम्भावना कम, पोखरा पनि जाने सम्भावना कम। पोखराको 2-3टा हारिसकेको छ, 2टा जितेको छ। अब आफ्ना दुईटाका दुईटा गेम जित्नुपर्छ र पोखरा र काठमाडौँ र चितवनले एउटा एउटा हार्नुपर्ने हुन्छ। यो कारणमा पनि रन रेटले हुनेछ। लुम्बिनी र विराटनगर सेमिफाइनलबाट बाहिर भइसकेका छन् र यो टिमले 4-5वटा गेम हारेको छ र एउटाले 4वटा गेम हारेको छ। त्यसैले लुम्बिनी र विराटनगर बाहिर, उनीहरू सेमिफाइनलको दौडबाट लुम्बिनी र विराटनगर बाहिर गइरहेका छन्। अहिले लुम्बिनी र विराटनगरका समर्थकहरू एकदमै चिन्तित देखिएका छन्, किनकि उसको टिम सेमिफाइनलमा गएको छैन र हो पछिल्लो वर्ष चाहिँ हामी एनपिएलमा राम्रो गर्नेछौँ भनेर समर्थकहरूले चित्त बुझाइरहेका छन्। तपाईँहरूलाई कुन कुन टिमले सेमिफाइनल खेल्ला र कुन टिमले नेपाल प्रिमियर लिगको कप उठाउला भन्ने लाग्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। मलाई लाग्छ सेमिफाइनल खेल्ने टोली सुदूरपश्चिम, जनकपुर, कर्णाली र चितवनले यो 4वटा टिमले चाहिँ सेमिफाइनल खेल्छ जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ कुन कुन टिमले सेमिफाइनल खेल्ला जस्तो लाग्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्।